नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। पीडितले काटे मिटर ब्याजीले हडपेको जग्गाको धान। मध्य पहाडी लोकमार्गको विवादित खण्ड छलेर गए ओली, स्थानीयले कुरा राख्न पाएनन्। महिला तथा बालबालिका विभाग खारेज गर्ने सरकारको निर्णय। पोर्चुगलका लागि नेपाली राजदूतमा नेपालको नाम अनुमोदन। पोखरामा अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव सुरु, हिमाल जोगाउन एकमत। अहिले देखिएको आक्रोश व्यवस्थाप्रति होइन, हामीप्रति हो, कोइरालाको भनाई। भौतिक संरचना निर्माण मात्रै देश विकास होइन, सांसद चौधरीको भनाई। संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउन प्राथमिकताका साथ लागेको छु, सभामुख घिमिरे। एनसेल प्रकरणमा शीर्ष नेताको संलग्नता रहेको सांसदहरूको आशंका। सैन्य सन्धि भएको देश बाहेक अन्यत्र सेनामा भर्ना गर्ने सरकारको नीति छैन, परराष्ट्र मन्त्री साउदको भनाई। 14 किलो सुन शौचालयमा लुकाएर विमानस्थल बाहिर निकाल्ने थियो योजना। आन्तरिक राजस्व विभागले भन्यो स्वदेशी आलु र प्याजमा भ्याट लाग्दैन। प्रहरीद्वारा सर्लाहीको 15 बिघा क्षेत्रफलमा लगाएको गाँजा खेती नष्ट। भारतीय दूतावासबाट अनुदान बाँड्न थप सुविधा। प्रधानमन्त्रीको निर्देशन एउटा कानले सुन्यो अर्कोले उडायो। नेपाल सुपर लिगमा झापा र वीरगञ्जले बराबरी खेल्दै अङ्क बाँडे। र 19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित। अब समाचार विस्तारमा। सिराहामा मिटर ब्याजीले हडपेको 1.5 बिघा खेतको धान पीडितहरूले काटेका छन्। सिराहा नगरपालिका 19 सन्हैठामा जोगी भन्ने योगेन्द्र प्रसाद यादवले ऋणी राम सोगारथ यादवको 30 कट्ठा खेत हडपेर रोपेको धान बिहिबार 300 भन्दा बढी मिटर ब्याज पीडित जम्मा भएर काटेका हुन्। ऋणी राम सोगार्थका छोरा शोभित यादवका अनुसार धान काटेर भित्राउने योजना बुधबार जिल्ला प्रहरी कार्यालयमा बनेको थियो। जोगीले राम सोगार्थको जग्गा कार्तिक 11 गते भित्र फिर्ता गर्ने भनी जिल्ला प्रशासन कार्यालयमा प्रतिबद्धता जनाएका थिए। कार्तिक 11 गते भित्र हाम्रो जग्गा फिर्ता गरिदिने प्रतिबद्धता प्रशासनमै गरेका थिए। त्यसअघि पनि कैयौं पटक छलफल पर पञ्चायत भयो, तर मानेनन्, शोभित भन्छन्। बिहिबार जिल्ला प्रशासनमै मिटर ब्याज पीडित बीच अचानक योजना बन्यो अनि भोलिपल्ट करिब 300 जना जम्मा भएर 1.5 बिघाको धान काटेर हाम्रो घरमा भित्राउन सहयोग गरे। शोभितका अनुसार उनका बुबा राम सोगार्थले 2063 सालमा गोल बजारमा इट्टा उद्योग सञ्चालन गर्न 1 लाख रुपियाँ ऋण लिएका थिए। सयकडा 3 रुपियाँ ब्याजमा 1 लाख लिएकोमा जोगीले 4 लाखको तमसुक बनाएका थिए। सुरुमा 50,000 रुपियाँ दिएका जोगीले केही समयपछि बाँकी 50,000 रुपियाँ ऋण दिने बेला जग्गा दृष्टिबन्धक राख्नुपर्ने शर्त राखेका थिए। दृष्टिबन्धक राख्न सहमति दिएका राम सोगार्थको जग्गा जोगीले मालपोतका कर्मचारीको सहयोगमा आफ्नो नाममा गरेको शोभितको दावी छ। तर राम सोगार्थले 7 महिनापछि 1,67,000 बराबरको इट्टा एक पटक 22,000 र अर्को पटक 35,000 गरी 57,000 रुपियाँ नगद दिए पनि जग्गा फिर्ता नगरेको उनको भनाइ छ। शोभितका अनुसार यो सबै सम्पत्तिको मूल्याङ्कन 4 करोड रुपियाँ भन्दा बढी छ। उक्त सम्पत्ति मध्ये 4 कट्ठा जग्गा 40 लाख रुपियाँमा अर्कैलाई बेचेको पाइएको पनि शोभित बताउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले विमानस्थलमा बिहिबार राति बरामद भएको 14 किलो सुनबारे छानबिन गर्न समिति बनाएको छ। भन्सार विभाग अधिकृत मणिराम पौडेलको संयोजकत्वमा बनेको समितिमा प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, दिलीप्रसाद शर्मा र शाखा अधिकृत मन्जु थापा रहेका छन्। बिहिबार राति करिब 14 किलो सुनसहित दुबईबाट आएका गोर्खाका चन्द्र घले पक्राउ परेका थिए। बिहिबार राति दुबईबाट आएका चन्द्र घलेको साथबाट करिब 14 किलो सुन बरामद भएको थियो। सुन परीक्षणका लागि भन्सार विभाग पठाइएको छ भने घलेसँगै गोर्खाका मिनबहादुर घलेलाई पक्राउ गरी अनुसन्धान थालिएको भन्सार कार्यालयका प्रमुख सहसचिव टोकराज पाण्डेले बताएका छन्।
मध्य पहाडी लोकमार्गको संकल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोलीलाई बिहिबार पोखरा महानगरपालिका 25 मिलन चोकमा नेता कार्यकर्ताले स्वागत गरे। मिलन चोकमा उभिएर ओलीले हेम्जाको जस्तो भाइरल तथा सेल्फी सडक एमालेकै नेतृत्वमा देशभर बनेको सुनाए। पोखरा सोरा चमेरे गुफा वरपरका बासिन्दालाई पनि ओलीलाई स्वागत गर्ने, आफ्ना हैरानी सुनाउने र ओलीलाई चुन्ने चाहना थियो, किनकि उनीहरू मध्य पहाडी लोकमार्गको अर्मलाकोट, कालीखोला पुल, महेन्द्र गुफा, चमेर गुफा, अमला बिसौनी, लामाचौर, जौबारी हुँदै एमडी पुलसम्मको रेखाङ्कन प्रति सन्तुष्ट छैनन्। झण्डै 2 वर्षदेखि आन्दोलन गरिरहेका करिब 500 घर परिवार ओलीलाई भेटेर आफ्नो असन्तुष्टि सुनाउन चाहन्थे, किनकि 2077 फागुनमा ओली नेतृत्वकै मन्त्री परिषदले भैँसे, ज्याग्दु, मेलबोट, पानीघाट, आँटीघर, अर्मलाकोट, कालीखोला पुल, अमला बिसौनी, लामाचौर, जौबारी हुँदै एमडी पुलसम्मको बाटोको रेखाङ्कन पारित गरेको थियो। 35.5 किलोमिटर खण्ड निर्माणको ठेक्का स्वच्छन्द एपेक्स जेभीले 3 अर्ब 42 करोड रुपियाँमा 3 वर्षभित्र काम सक्ने गरी पाएको छ। तर पूर्व प्रधानमन्त्री ओली मध्य पहाडी लोकमार्ग यात्राका क्रममा विवादित क्षेत्र छलेर पोखराको सहरबाट रूपा गाउँपालिका हुँदै लमजुङ छिरेका छन्। सरकारले महिला तथा बालबालिका विभाग खारेज गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रशासन समितिबाट आएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने र महिला तथा बालबालिका विभाग खारेज गर्ने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनले भनिन्, मन्त्री परिषद प्रशासन समितिबाट आएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने र महिला तथा बालबालिका विभाग खारेज गर्ने निर्णय भएको छ। यो नीति तथा कार्यक्रममा बोलिएको विषय थियो, त्यो कुरा कार्यान्वयनमा आएको हो। बैठकले एनसेलको सेयर खरिद बिक्रीको निर्णयको सम्बन्धमा राजस्वमा र नेपालमा वैदेशिक लगानीको सन्दर्भमा पर्न सक्ने असर लगायत विषयमा अध्ययन तथा छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्न पूर्व महालेखाका परीक्षण टङ्कमणि शर्मा डंगालको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको पनि उनले जानकारी दिएकी छन्। संसदीय सुनवाई समितिको बैठकले पोर्चुगलको राजदूत पदमा सुनिल नेपाललाई सर्वसम्मतिले अनुमोदन गरेको छ। हिजो बसेको समिति बैठकले नेपाललाई राजदूत नियुक्ति गर्ने मन्त्री परिषदको निर्णय अनुमोदन गरेको समिति सदस्य पशुपति शमशेर जवराले जानकारी दिए। उनले भने, आजको समितिको बैठकले सुनिल नेपालको सम्बन्धमा संघीय सांसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम सुनवाई गर्दा प्रस्तावित व्यक्तिको योग्यता र अनुभवको समेत आधारमा संघीय सांसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्ति सुनिल नेपाललाई पोर्चुगलको राजदूत पदमा नियुक्तिको लागि अनुमोदन गर्ने निर्णय भएको छ। कार्तिक 23 गते बसेको मन्त्री परिषदको बैठकले नेपाललाई पोर्चुगलको लागि राजदूत पदमा नियुक्तिको लागि सिफारिस गरेको थियो। उक्त सिफारिस पत्र संसदीय सुनवाई समितिलाई प्राप्त भए पश्चात मङ्सिर 8 गते बसेको बैठकले प्रस्तावित व्यक्तिको उजुरी माग गर्ने निर्णय गरेको थियो। उनी विरुद्ध एउटा मात्रै उजुरी परेको थियो। आठौं संस्करणको अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव पोखरामा सुरु भएको छ। नेपाल पर्वतारोहण संघले अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा आयोजना गरेको महोत्सवको शुक्रबार अर्थमन्त्री प्रकाश शरण महतले उद्घाटन गरेका हुन्। उनले जलवायु परिवर्तनमा योगदान नभए पनि नेपालले प्रत्यक्ष असर भोगिरहेको दोहोऱ्याए। हिमाली क्षेत्रमा जलवायु परिवर्तनले गरेको असर भारत हुँदै बङ्गलादेशसम्म फैलने निश्चित रहेको भन्दै उनले त्यसतर्फ विश्वको ध्यानाकर्षण गराउन महोत्सव महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। जुन खालको जलवायु परिवर्तनको असर हाम्रा हिमालमा देखिन थालेको छ, त्यसको प्रभाव यहाँको जनजीवनमा मात्रै परेको छैन। समथर भूभाग भारत बङ्गलादेशसम्म पुग्ने निश्चित छ। उनले भने, नेपालमा कार्बन उत्सर्जन नगर्ने मात्रै भएकाले सन् 2045 सम्म शून्यमा झार्ने लक्ष्य लिएको जानकारी दिए। तर नेपालले आफ्नो लक्ष्य पूरा गरे पनि अन्य मुलुकका कारण नेपालका हिमाल पहाडसँगै जनजीवनमा प्रभाव पर्ने अर्थमन्त्री महतको भनाइ थियो। ठूला मुलुकले कार्बन उत्सर्जन नरोकेसम्म नेपाल प्रभावित भइरहने उनले बताएका छन्। हामीले जुन क्षति बेहोरेका छौँ त्यो क्षतिका लागि तपाईहरू जिम्मेवार हुनुहोस्, अन्तर्राष्ट्रिय समुदाय समक्ष उनको अनुरोध छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पछिल्लो समय जनस्तरमा देखिएको आक्रोश व्यवस्थाप्रति नभएको बताएका छन्। बीपी स्टडी युथ सरकारले आयोजना गरेको रिता शाहीद्वारा लिखित चिनारी नामक दोस्रो गजल संग्रह विमोचन कार्यक्रममा बोल्दै उनले राजनीतिक दलका नेताहरूको गतिविधिका कारण आक्रोश पैदा भएको बताएका छन्। उनले भने, युवाहरू निराश भएको अवस्था छ। देशमा देखिएको आक्रोश व्यवस्थाप्रति होइन, हाम्रो क्रियाकलापका कारण जन्मिएको हो। जुन गलत कामहरू भइरहेका छन् त्यसप्रतिको आक्रोश हो। यसलाई नेपाली कांग्रेसले मात्रै होइन, सबै राजनीतिक दलले समयमै बुझेर नियन्त्रण गर्न सके व्यवस्थालाई कुनै असर पर्दैन। त्यसका लागि आफ्नो व्यवहार आचरणलाई परिवर्तन गर्न आवश्यक रहेको उनले बताएका छन्। देशमा व्याप्त भ्रष्टाचारलाई अन्त्य गरे नगरेसम्म सुशासन ल्याउन सक्दैनौ, नेता कोइरालाले भने। निर्वाचन प्रणालीमा गठबन्धन गर्दैनौ, तर प्री इलेक्सन गर्ने हो कि पोस्ट इलेक्सन, चुनाव अघि वा चुनाव पछि गर्ने भन्नेमा गम्भीर भएर सोच्न जरुरी रहेको उनले औँलाएका छन्। महिला तथा सामाजिक मामिला संसदीय समिति सदस्य सांसद चन्दा चौधरीले भौतिक संरचनाको विकास मात्रै देश विकासको मानक नहुने बताएका छन्। शुक्रबार आइपास नेपाल र महिला कानून र विकास मञ्चले आयोजना गरेको लैङ्गिक हिंसाको अन्त्य, सुदृढ सेवा र सबल आवाज विषयको अन्तर्क्रियामा उनले महिला सशक्तिकरण सबल नभई भौतिक संरचनाको विकासले मात्रै देश विकासको मान हुन नसक्ने बताएका छन्। उनले भनिन्, महिलाले खुलेर जिउन त पाउनुपर्छ। जबसम्म एउटा समाज सबल हुँदैन, घर सम्पन्न हुँदैन। जबसम्म महिला सशक्तिकरण हुँदैनन् तबसम्म देश सबल हुँदैन। यो देशमा रोड बनाएर, ठूलो ठूलो भवन बनाएर, रंगशाला बनाएर, पुल बनाएर मात्र विकास हुँदैन। लैङ्गिक हिंसा अन्त्यका लागि सांसदहरूको पनि दायित्व हुने भन्दै उनले आफ्नो जिम्मेवारी गम्भीर ढंगले वहन गर्दै आवाज उठाउन सुझाव दिएका छन्। कार्यक्रममा लैङ्गिक हिंसा अन्त्यका लागि क्रियाशील नीति निर्माता, सरकारी निकाय, नागरिक समाज तथा दातृ निकायका प्रतिनिधि सहभागी थिए। सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउने कुरामा प्राथमिकताका साथ लागिरहेको बताएका छन्। 15औं मानवाधिकार राष्ट्रिय महाभेला उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि प्राथमिकताका साथ लागेको बताएका हुन्। लामो समयदेखि थाती रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई पूरा गर्न प्राथमिकताका साथ खट्ने, असहमतिको बीचमा रहेका राजनीतिक शक्तिहरूसँग अलग अलग र संयुक्त रूपमा छलफल गरेर टुङ्ग्याउने कुरामा लागिरहेको सभामुख घिमिरेले बताएका छन्। उनले भने, लामो समयदेखि थाती रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई पूरा गर्न प्राथमिकताका साथ खट्दै असहमतिको बीचमा रहेका राजनीतिक शक्तिहरू, नेताहरू र पक्षहरूसँग अलग अलग र संयुक्त रूपमा भेटेर छलफल गरी यसलाई टुङ्ग्याउने कुरामा म लागिरहेको छु। आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि परेका समुदायलाई अगाडि लैजानको लागि निकै चुनौती र अप्ठ्याराहरू अहिले पनि देखा परिरहेको उनले टिप्पणी गरेका छन्। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल बिक्री प्रकरणमा शीर्ष नेता र उच्च प्रशासनिक नेतृत्व संलग्न रहेको सांसदहरूले आशंका गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा समसामयिक विषयमा छलफल थियो। उक्त बैठकमा सहभागी सांसदहरूले एनसेल बिक्री प्रकरणकै विषय उठाए। उनीहरूले नेपाललाई अर्बौं रकम नोक्सान हुने गरी एनसेलले सेयर बिक्री गरेको र 6 वर्षपछि स्वत नेपाल सरकारको स्वामित्वमा आउनु पर्नेमा त्यसो हुन नदिने खेल भइरहेको धारणा राखे। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक र प्रशासनिक नेतृत्वको मिलेमत्वमै एनसेलको अहिलेको कारोबार भएको दावी गरे। एनसेल प्रकरणमा राजनीतिक र प्रशासनिक नेतृत्वको कम्बाइन्ड जस्तो देखिन्छ, अध्यक्ष यादवले आशंका गरे। विगतमा पनि एनसेलको सेयर कारोबार हुँदा नेपाललाई तिर्नुपर्ने कर नतिरेको यादवले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एनसेल प्रकरणमा उच्च तहको राजनीतिक र प्रशासनिक नेतृत्वको संलग्नता रहेको दावी गरे। एनसेलको सन्दर्भमा जो भएको छ रातारात अहिले भएको होइन। राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ, ठूलो भरथेग, ठूलो भरोसा नभइकन यो सबै भएको छैन, थापाले बैठकमा भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एनसेलको सेयर स्वामित्व खरिद बिक्रीमा नेपालको राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ भएको आशंका गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा बोल्दै उनले एनसेलको स्वामित्व खरिद बिक्री रातारात नभएको बताए। म के कुरा दबावका साथ भन्न चाहन्छु भने एनसेलको सन्दर्भमा जे कुरा भएको छ रातारात भएको होइन। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ, ठूलो भरोसा नभई यो कुरा भएको छैन, उनले भने। गत हप्ता मलेसियाली आजिटाले एनसीएलको आफ्नो भागमा रहेको सेयर गौर आवासीय नेपाली सतीश लाल आचार्यको कम्पनी स्पेक्ट्रोलाइट युके लिमिटेडलाई $5 करोड बिक्री गरेको सार्वजनिक भएको थियो। उक्त कारोबार आकस्मिक र अविश्वसनीय रहेको भन्दै प्रश्न उठिरहेको छ। एनसीएलको बिक्री छानबिन गर्न सरकारले समिति पनि गठन गरिसकेको छ। शुक्रबार राज्य व्यवस्था समितिको बैठकमा काङ्ग्रेस महामन्त्री थापाले कर अधिकृतले गर्न सक्ने छानबिनमा सरकारले समिति नै बनाएको भन्दै समितिले ढाकछोप गर्नतिर जान सक्ने आशंका गरेका छन्। अब बल त समितिको कोटामा गएको छ। समिति ठिक छ कि छैन, समितिको बनोट ठिक छ कि छैन, ढाकछोप गर्नेतिर जाने हो कि यो कुरा कसले हेर्ने हो? थापाले प्रश्न गर्दै भने यो कुरा राज्य व्यवस्था समितिले हेर्नुपर्छ। सरकारले एनसीएल बिक्री कुनै मन्त्रालयको विषय होइन, समिति बनाएर हेर्छु भनेको भन्दै समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन हेर्नुपर्ने बताएका हुन्। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले परम्परागत सैन्य सन्धि भएका देशहरू बाहेक नेपाली नागरिकलाई अरू देशको सेनामा भर्ना गर्ने सरकारको नीति नरहेको स्पष्ट पार्नु भएको छ। शुक्रबार बसेको संसदीय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुस युक्रेन युद्धमा मारिएका नेपालीहरूको शव स्वदेश फर्काउन र सुविधा सम्बन्धित परिवारमा उपलब्ध गराउनका लागि पहल गरिरहेको बताउनुभयो। उहाँले कुनै पनि मानिस सेनाबाट छुटिएर बाहिर आएका खण्डमा पनि फिर्ता गराउने काम भइरहेको पनि बताउनुभयो। उहाँले रुस जाने र सेनामा भर्ती हुने धेरैजसो विद्यार्थी भिसा, भिजिट भिसा र केही कामदार भिसामा गएको पाइएको बताउनुभयो। उहाँले जुन प्रयोजनका लागि हो त्यो प्रयोजन बाहेक काम गरेको देखिएको हुनाले सरकारको तर्फबाट कन्सुलर डिपार्टमेन्टले दिने गरेर एनओसी लिनुपर्ने प्रबन्ध मिलाएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले लैङ्गिक हिंसा रोक्ने अभियानमा प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान एवं स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2080 सार्वजनिकरण तथा अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। छलफलका क्रममा उनले हिंसा रोक्ने रणनीतिलाई व्यवहारमा उतार्नका लागि आफ्नो भूमिका सकारात्मक मात्र होइन प्रभावकारी समेत हुने बताएका छन्। त्यस क्रममा मन्त्री बस्नेतले भने लैङ्गिक हिंसालाई कसरी रोक्ने, यसका विरुद्धमा कसरी लड्ने भन्ने विषयमा रणनीतिक रूपले मन्त्रालयले तय गरिसकेको छ। यो अभियानमा सहयोग गर्ने नै हो, यसलाई कार्यान्वयन गर्ने काम हामी सबैको हो। भोलिका दिनमा हाम्रा कार्यक्रमहरूलाई प्रभावकारी तरिकाले अगाडि बढाउन सकेनौँ भने जति वर्ष काम गरे पनि परिणाम दिन सक्दैनौँ। त्यसकारण परिणाम दिन सक्ने हिसाबले काम गर्नुपर्छ। 6 महिनाभित्रमा स्वास्थ्य मन्त्रालयलाई हेर्न लायकको बनाउने भन्दै उनले भने यसका लागि पञ्चवर्षीय योजना नै चाहिँदैन, सबै एकबद्ध भएर अगाडि बढ्नुपर्छ। यसका लागि मन्त्रालयले गर्नुपर्ने भूमिकामा कमी रहँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले बिहिबार राति 11:40 बजे विमानस्थलबाट 14 किलो सुन बरामद गर्यो। सुन बरामद भएपछि सार्वजनिक भिडियोमा पक्राउ परेका व्यक्ति चन्द्र घले सुनका सातवटा बिस्कुट आकारका चक्की बोकेर सामान्य ढङ्गले हिँडेको देखिन्छ। 14 किलो सुन बोकेका व्यक्ति कसरी त्यति निष्फिक्री विमानस्थलभित्र हिँडिरहे, धेरैले प्रश्न गरेका छन्। कतिपयले विमानस्थलभित्र सेटिङ बिना कसैले किन त्यत्रो परिणामको सुन ल्याउने जोखिम उठाउन सक्छ भनेर शङ्का पनि गरेका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक टोकराज पाण्डेले पनि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा यस्तो प्रश्नको सामना गर्नु पर्यो। तर उनले आरोपित विमानभित्रै समातेर विमानस्थलको वाकथ्रु गेटमा ल्याएकाले त्यस्तो देखिएको हुन सक्ने तर्क गरे। पहिले समातिएका हुन्, पछि भिडियो खिचेकाले त्यस्तो लागेको हुन सक्छ उनले भनेका छन्। यद्यपि प्रश्न अझै रहन्छ, 60 किलो सुन समातिएर मुद्दाको किनारा समेत लागि नसक्दै फेरि कसैले किन झन्डै 14 करोड रुपियाँ बराबरको सुन लिएर हिँड्ने जोखिम उठाउँछ? सुन प्रकरणको अनुसन्धानमा खटेका अधिकृतले यो जिज्ञासाको जवाब भेटेको भन्सार स्रोत बताउँछन्। भन्सार स्रोतका अनुसार पक्राउ परेका घलेलाई युएईबाट ल्याएको सुन अध्यागमनको शौचालयमा राख्न भनिएको थियो। काठमाडौँ नागढुङ्गाबाट प्रहरीले 2 किलो सुन बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले नागढुङ्गाबाट 2 किलो सुन बरामद गरेको एसएसपी सोमेन्द्र सिंह राठौरले बताएका छन्। उनका अनुसार यो सुन रसुवा नाकाबाट काठमाडौँतर्फ ल्याइँदै थियो। विशेष सूचनाका आधारमा खटिएको टोलीले सुन बरामद गरेर 3 जनालाई नियन्त्रणमा लिएको उनले बताएका छन्। प्रहरीले पक्राउ पर्नेहरूको नाम सार्वजनिक गरेको छैन। गैराती मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुबईबाट आएको 14 किलो सुन बरामद भएको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयले 2 दिन अघि पनि न्युरोडको सुन पसलमा छापा मारेर झन्डै 8 किलो अवैध सुन बरामद गरेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेले तस्करीको सुन विमान मार्फत आउँदैछ भन्ने सूचना आफूलाई केही दिन अघि नै आएको बताएका छन्। सूचनाका आधारमा 2 दिन अघिदेखि आफूहरू परिचालित भएको उनले बताएका छन्। शुक्रबार कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरेर पाण्डेले भने, यही सूचनाको आधारमा हिजो पनि प्रहरी सहितको टोली बसेर चेक जाँचमा कडाई गरेका थियौं। उनका अनुसार भन्सार र प्रहरीको संयुक्त टोलीले विमानस्थलमा आउने र जाने शंकास्पद व्यक्तिहरूलाई निगरानी गरिरहेको थियो। अघिल्लो दिन पनि केही विमानलाई अनुसन्धानको दायरामा ल्याएका थियौं, तर सुराके अनुसार मालवस्तु फेला परेको थिएन। पाण्डेले थपे, हिजो 10 केजी सहित सुन प्राप्त हुने सुराकेका आधारमा दिउँसोदेखि परिचालित थियौं। राति 14 किलो सुन फेला पर्यो। त्यस क्रममा विमानस्थल भन्सार कार्यालयले बिहिबार राति 11:40 बजे फ्लाइ दुबईको जहाजमा आएका थिए। व्यक्तिलाई पक्राउ गरेर 14 किलो सुन बरामद गरेको छ। पाण्डेका अनुसार फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट आएका रसुवाका चन्द्र घलेलाई भन्सारका अधिकारी र प्रहरीले विमानस्थल भित्रै पक्राउ गरेका थिए। उनीसँग सुन छ भन्ने यकिन भए पनि त्यही नियन्त्रणमा लिएर एक्सरेमा ल्याएका थियौं। उनले भने, त्यस क्रममा उनले छातीको दायाँ बायाँ लगाएको ज्याकेट भित्रका खल्तीमा 2-2 किलोको 7वटा सुनको बिस्कुट फेला परेको थियो। आन्तरिक राजस्व विभागले स्वदेशमा उत्पादन भएका आलु, प्याज लगायत उत्पादनमा मूल्य वृद्धि कर भ्याट नलाग्ने स्पष्ट पारेको छ। मूल्य अभिवृद्धि करका कारण बजारमा आलु प्याजको सहज आपूर्ति हुन नसकेको भन्ने समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै विभागले आलु, प्याज, स्याउ लगायत उत्पादनमा भ्याट नलाग्ने स्पष्ट पारेको छ। विभागले जारी गरेको सूचनामा भनिएको छ, आलु, प्याज लगायत नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुमा मूल्य अभिवृद्धि कर भ्याट लागेकाले बजारमा सहज आपूर्ति हुन नसकेको भन्ने विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति यस विभागको ध्यान आकर्षण भएको छ। आन्तरिक कृषिजन्य उत्पादनलाई प्रवर्धन तथा संरक्षण गर्ने नेपाल सरकारको नीति अनुरूप नेपालमा उत्पादन भएका आलु, प्याज तथा स्याउमा मूल्य अभिवृद्धि कर नलगाइएको तथा नलाग्ने बेहोरा सरकारवाला सबैमा यसै सूचनाद्वारा जानकारी गराइन्छ। गोर्खा जिल्ला अदालतको नवनिर्मित भवन निर्माण भएको 3 वर्षपछि उद्घाटन भएको छ। शुक्रबार एक कार्यक्रमबीच प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले भवनको उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा बोल्दै उनले नयाँ भवन बनेसँगै यसबाट प्रवाह हुने सेवा र कार्य सम्पादन थप गुणस्तरीय हुनेमा विश्वास लिएको बताएका छन्। न्याय नपाए गोर्खा जानु भन्ने युक्ति स्मरण गर्दै उनले न्यायको इतिहासमा गोर्खा अग्रपन्थीमा रहेको र यस जिल्लाको भवन उद्घाटन गर्न पाउँदा आफू खुसी भएको जानकारी दिएका छन्। नवनिर्मित भवनको समय समयमा आवश्यक मर्मत सम्भार समेत गर्नुपर्ने उनको भनाइ छ। कार्यक्रममा बोल्दै उनले सर्वोच्च अदालतमा यो वर्ष 28,000 भन्दा बढी मुद्दा दर्ता भइसकेको जानकारी गराए। उनले भने, वर्षेनी 40,000 भन्दा बढी मुद्दा दर्ता हुन्छ। यता जनताको अपेक्षा चाँडै न्याय सम्पादन होस् भन्ने हुन्छ। हामीले सबै मुद्दा हेर्नुपर्ने भएकाले गर्दा गर्दै पनि न्याय सम्पादनमा केही समय लाग्छ। सर्वोच्च अदालतमा बक्यौता मुद्दाको लगत कम हुँदै गएको उनले बताए। 2 वर्ष नागेका मुद्दाहरू शून्यमा ल्याउने उद्देश्यका साथ अदालतहरू लागि परेको बताउँदै उनले गोर्खा अदालतले गत आवा गरेको कामको मूल्याङ्कन समेत गरेका थिए। सम्पत्ति शुद्धिकरणको मामिलामा विश्वव्यापी रूपमा अनुगमन गर्ने संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स एटिएफले आफूले सुझाव दिएका आधारभूत पक्षमा सुधार नगरे नेपाल सम्पत्ति शुद्धिकरण मामिलामा वित्तीय जोखिमयुक्त मुलुक ग्रे लिस्टमा पर्ने चेतावनी दिएको छ। एफएटिएफले गत महिना 9 नोभेम्बर 2023 नेपाललाई पत्र पठाई विद्यमान कानुनमा सुधार, सम्पत्ति शुद्धिकरण र ठूला आर्थिक अपराधमा जोडिएकाहरूमाथि कारवाही लगायतका काम नगरे नेपाल ग्रे लिस्टमा पर्ने चेतावनी सहितको पत्र दिएको हो। एफएटिएफले यसअघि नै प्राथमिकतायुक्त सुझावलाई तत्काल अघि नबढाए नेपाल ग्रे लिस्टमा पर्ने जोखिम टर्ने छैन भनेर पटक पटक चेतावनी दिएको थियो। नेपाल राष्ट्र ब्याङ्क स्रोतले भन्यो, यसपटक उसले पत्र नै पठाएर हामीले यसअघि नै प्राथमिकताका साथ दिएको सुझाव कार्यान्वयन नभए 2024 को अक्टोबरदेखि नेपाल ग्रे लिस्टमा पर्छ भन्ने चेतावनी दोहोऱ्याएको हो। फ्रान्सको पेरिसमा भएको प्लेनरी बैठकपछि एफएटिएफले नेपाललाई पत्र पठाएको हो। सर्लाहीको लालबन्दी नगरपालिका 14 नारायण खोलामा प्रहरीले शुक्रबार 15 बिघा क्षेत्रफलमा लगाएको गाँजा खेती नष्ट गरेको छ। अवैध रूपमा स्थानीयले लगाएको करिब 15 बिघाको गाँजा फडानी गरेर नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक प्रवीण घितालले जानकारी दिनुभयो। गाँजा फडानी गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली सहित स्थानीय प्रशासनका अधिकारीहरू नारायण खोला पुगेका थिए। अवैध रूपमा लगाइएको गाँजा खेती नष्ट गर्ने अभियान अन्तर्गत गाँजा फडानी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले बताउनुभयो। गाँजा खेती लगाइएको स्थानको थप पहिचान गरेर अभियानलाई थप कडाइका साथ लागू गरिने स्थानीय प्रशासनको तयारी छ। प्रत्येक वर्ष प्रहरीले त्यस क्षेत्रमा गाँजा फडानी गरेको भए पनि स्थानीयले गाँजा खेती गर्न भने छाडेका छैनन्। सडकको राम्रो पहुँच नभएको दुर्गम चुरे क्षेत्रका स्थानीयले अन्न बालीको विकल्पमा गाँजा खेती रोजेका हुन्। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका विदेश मन्त्री एली कोहेनसँग टेलिफोन संवाद गरी हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि तदारुकता देखाउन अनुरोध गरेका छन्। मन्त्री साउदको सचिवालयका अनुसार शुक्रबार बिहान भएको टेलिफोन संवादमा इजरायली विदेश मन्त्री काहेनले जोशीको रिहाईका लागि आफूहरूले पहल गरिरहेको जानकारी दिएका छन्। विपिन जोशीको रिहाईका बारेमा हामीले आफ्नो तर्फबाट सकारात्मक प्रयास गरिरहेका छौँ। यसअघि युद्ध विरामको समयमा रिहाई गर्ने भरपूर कोसिस गरिएको थियो, त्यसलाई हामीले निरन्तरता दिइरहेका छौँ। इजरायली विदेश मन्त्री कोहेनले साउदसँगको टेलिफोन संवादका क्रममा भने। परराष्ट्र मन्त्री साउद दोहा 21औं फोरममा सहभागी हुन शनिबार कतार जान लागेका छन्। कतार भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउदले जोशीको रिहाको पनि पहल गर्ने बताएका छन्। यसअघि 8 मङ्सिरमा साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखेउरीसँग मन्त्रालयमा भएको भेटमा पनि रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। सरकारले काठमाडौँ स्थित भारतीय दूतावासले बाँड्ने अनुदानको रकम बढाएर हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट कार्यक्रम HICDP स्वीकृत गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा यो कार्यक्रम स्वीकृति गरेको हो। जसअनुसार अब भारतीय दूतावासले एउटै परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्न सक्ने अधिकारीहरूले बताएका छन्। साना आयोजनाहरूमा सोझै लगानी गर्ने गरी भारतले 2065 सालदेखि साना विकास परियोजना SDP सञ्चालन गर्दै आएको छ। सुरुमा अधिकतम 3 करोडसम्म योजनाहरू दूतावास मार्फत चलाइए पनि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 5 करोड रुपियाँसम्म पुर्याइएको थियो। पछिल्लो पटक 16 साउनमा मन्त्री परिषदले CDP को अवधि थप 3 वर्ष 20 साउन 2083 सम्म सञ्चालन गर्न स्वीकृति दिएको थियो। यो परियोजना मार्फत हुने रकम सरकारी बजेटरी प्रणालीमा आउँदैछ। दूतावासले अझै परियोजनाहरूमा खर्च भएको बजेट आफैले भुक्तानी गर्छ। 2080 सालको वर्षायाममा मात्रै 15 अर्ब 23 करोड 80 लाख रुपियाँको विद्युत भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले 28 जेठदेखि 20 मङ्सिरसम्म भारतमा 1 अर्ब 73 करोड 71 लाख युनिट बिजुली निर्यात गरेको हो। प्राधिकरणले नेपालमा खपत गरी बचत भएको विद्युत अधिकतम 700 मेगावाटसम्म निर्यात गरेको थियो। निर्यात गरिएको विद्युतको औसत बिक्री दर प्रति युनिट 8 रुपियाँ 77 पैसा छ। साउनदेखि 20 मङ्सिरसम्म मात्रै प्राधिकरणले 13 अर्ब 23 करोड 67 लाख रुपियाँको विद्युत निर्यात गरेको छ। यस अवधिमा 1 अर्ब 47 करोड 67 लाख युनिट विद्युत निर्यात भएको छ। निर्यात गरिएको विद्युतको औसत बिक्री दर प्रति युनिट 8 रुपियाँ 96 पैसा छ। मुख्यालयमा सुरु भएसँगै खोला तथा नदीहरूमा पानीको बहाव घटेर देशभित्रका विद्युत गृहबाट उत्पादन कम हुन थालेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। तर जाडोसँगै आन्तरिक माग बढेपछि त्यसलाई पूर्ति गर्न भारतीय बजारबाट विद्युत आयात सुरु भएको छ। शुक्रबार रातिदेखि भारतमा विद्युत निर्यात बन्द हुनेछ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले अहिले दैनिक विद्युतको अधिकतम माग 1700 मेगावाट हाराहारीमा रहेको र यो माग आन्तरिक उत्पादनले मात्र नधान्ने हुँदा थोरै परिणाममा विद्युत आयात सुरु गरिएको बताएका छन्। अहिले विद्युत उत्पादन र माग करिब करिब बराबर छ। हाम्रा अर्ध जलसायुक्त विद्युत गृहहरूमा दिउँसो र राति पानी जम्मा गरी साँझ र बिहानको पिक समयमा चलाइरहेका छौँ, घिसिङले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियुक्तिको 9 दिनपछि 19 पुस 2079मा सबै मन्त्रालय र निकायका कर्मचारीलाई बोलाएर 30 बुँदामा 27वटा निर्देशन दिएका थिए। तर 11 महिना बितिसक्दा पनि निर्देशन अनुसार काम नभएपछि मंगलबार सचिवहरू सहभागी कार्यक्रममा असन्तुष्टि पोखे। मैले पहिलोचोटि सचिवहरूलाई निर्देशन दिँदै गर्दा जुन ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरेको थियो, नजित नतिजा र परिणाममा हेर्दा त्यो उत्साहजनक होइन, निराश रह्यो, प्रधानमन्त्रीले भनेका थिए। भने जसरी अगाडि जान सकेन। तेस्रो पटक प्रधानमन्त्री नियुक्ति भएपछि 19 पुसमा आयोजित कार्यक्रममा उनले निजामती प्रशासन र सरकारी संयन्त्रबाट पूर्ण सहयोग हुने अपेक्षा व्यक्त गरेका थिए। प्रधानमन्त्रीले स्थायी सरकार भएकाले सचिवहरूले अनुभव, योग्यता र क्षमताको पूर्ण रूपमा प्रयोग गर्न पाएको जिम्मेवारी कुशलतापूर्वक पूरा गर्ने विश्वास राखेका थिए। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र प्लास्टिकका क्रिसमस ट्री राख्न निषेध गरेको छ। वातावरणीय दिगोपनलाई प्रवर्धन गर्ने उद्देश्यले महानगरपालिकाले आगामी चाडबाडका लागि प्लास्टिकको क्रिसमस ट्रीको प्रयोगमा रोक लगाएको हो। महानगरपालिकाले काठमाडौँभरका सुपरमार्केटमा प्रदर्शनीबाट प्लास्टिक क्रिसमस ट्री हटाउने कार्यलाई तीव्रता दिएको छ। तिहारमा प्लास्टिकका फुलमाला बिक्री वितरण गर्न रोक लगाएको काठमाडौँ महानगरपालिकाले प्लास्टिकका क्रिसमस ट्री पनि प्रयोग गर्न रोक लगाएको छ। हरेक वर्ष 25 डिसेम्बरमा मनाइने क्रिसमस डे नेपाली पात्र अनुसार यस वर्ष पुस 9 गते परेको छ। क्रिसमस डेको अवसरमा क्रिसमस ट्रीलाई झिलिमिली बत्तीले सजाएर राख्ने चलन छ। प्लास्टिकका क्रिसमस ट्री, प्लास्टिकका फुल माला र सजावट अन्य सामग्री किनबेच नगर्न पनि महानगरपालिकाले अनुरोध गरेको छ। समाचारको क्रममा खेलखबर। नेपाल सुपर लिग NSL फुटबलमा झापा FC र वीरगञ्ज युनाइटेड एफसीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा हिजो भएको प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। झापा दोस्रो हाफको अन्तिम 20 मिनटमा 10 खेलाडीमा सीमित भएको थियो। पुच्छरमा रहेको वीरगञ्जको 4 खेलमा 2 अङ्क छ भने 8औं स्थानमा रहेको झापाको 4 खेलमा 3 अङ्क छ। आज दुईवटा खेल हुनेछन्। दिउँसो 1 बजे धनगढी FC र स्पोर्टिङ इलाम तथा बेलुकी 5 बजे साबिक विजेता काठमाडौँ रेन्जर्स र बुटोल लुम्बिनी बीच खेल हुनेछ। दोस्रो संस्करणको एनएसएलमा 9 टोली सहभागी रहेका छन्। त्यस्तै एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 16 ओभर 2 बलमा 3 विकेट गुमाएर भेटायो। पाकिस्तानका आजन आविश 56 रनमा अभिजित रहे। कप्तान साद बेग 50 रनमा आउट भए। मोहम्मद जिशान 20 रनमा अभिजित रहे। नेपालका गुलशन झाले 2 र आकाश त्रिपाठीले 1 विकेट लिए। त्यसअघि युएईमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल 47 ओभर 2 बलमा 152 रन बनाउँदा अल आउट भयो। नेपालका लागि विकेट किपर उत्तम थापा मगरले अर्धशतक बनाए। उनी 76 बलमा 51 रन बनाएर आउट भएका थिए भने अब नेपालले दोस्रो खेल आइतबार अफगानिस्तानसँग र तेस्रो खेल 26 गते भारतसँग खेल्नेछ। मङ्सिर 29 गते सेमी फाइनल खेल हुनेछ। प्रतियोगिताको फाइनल खेल आउँदो पुस 1 गते हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।